पठार टक्क लगाएर हाम्रो गाडी यता छ। अब इन्ट्री गर्न जानु पर्यो। यो अगाडिको गाडी र हाम्रो गाडी चाहिँ एकै ठाउँको लोड हो रसुवा स्याब्रुबेसीको। चाहिँ यहाँ इन्ट्री गर्नुपर्छ। यो बाटोमा चाहिँ नाका भएको भएर इन्ट्री धेरै ठाउँ गर्नुपर्छ। So hello and good morning guys, it's me Prashant Acharya. म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ टक्क लाएर अस्तिको दिन हिँडेको वीरगन्जबाट अहिले चाहिँ हामी स्याब्रुबेसीमा छौँ। हिजै खाली हुनुपर्ने माल अलिकति खाली भएन हिजो, त्यहाँ के के भयो भनेर हिजो अनलोड भएन, दुईवटा गाडीमा आएको हो। अहिले चाहिँ हामी लाङटाङ हाइड्रोमा को सामान लिएर आएको। हिजो 4 बजे आएको, अहिले 4 बजे चाहिँ बल्ल हाम्रो गाडी अनलोड हुन लाग्यो। फर्स्ट माल एउटा यो हिजो ठ्याक्कै यति बेला आइपुगेको थियो 4:10मा, अहिले 4:12 भयो। यति बेला बल्ल अनलोडिङ। चाहिँ टक्क लाएर लाङटाङको ट्रेक जाने बाटो है गाइजहरू। जिन्दगीमा लाङटाङ ट्रेक गयो भने यहाँबाट जाने हो त्यो बाटो। अहिले चाहिँ हामीले टक्क लाएर जुरेली भन्ने ठाउँबाट लोड गर्न आँटेको यहाँ सिन्धुलीको लोड रसुवा खाली गरेर आएर टक्क लाएर। हिजो जुरेलीबाट लोड गरेको हाम्रो गाडी चाहिँ अहिले अनलोड हुन थाल्दैछ बल्ल। अगाडि गाडी चाहिँ अनलोड भइसक्यो। दाइहरू चाहिँ यता आउनुहुन्छ। दाइ हेलो भनिदिनु। हिजो आइपुगेको, अहिले चाहिँ बिहान टक्क लाएर हाम्रो गाडी चाहिँ अनलोड हुँदैछ यता। अनलोड हुँदैछ। अँ भ्लग दाइ। यो माल झर्न चाहिँ लास्ट झ्याउ हुँदो रहेछ। 1 घन्टा भइसक्यो यस्तो यस्तो गरेको, अझैसम्म झरेन। अब चाहिँ झर्छ होला।
अब त
अङ्कल कस्तो छ? यो माल झार्दा चाहिँ बिजोग रमाइलो होइन? लोड दिक्तेलको भइसक्यो मान्छे।
गाह्रो छ मलाई।
आयो बल्ल बल्ल लोड भइसक्यो यहाँ चाहिँ, ए अनलोड भइसक्यो। यहाँ चाहिँ यता यस्तो यसो रहेछ। अब चाहिँ बल्ल अनलोड भयो। अङ्कलको गाडी चाहिँ दिक्तेलको लोड भइसकेको छ, तर गाडी चाहिँ भिमानमा छ होइन। हिजै लोड भएन अङ्कल दिक्तेल? दिक्तेल लोड चाहिँ दिक्तेलको भयो भनेर भिसिटिएसमा देखाइसक्यो, तर गाडी चाहिँ यहाँ आइसक्यो।